चाहन्छु। हाम्रो टिमले चाहिँ विगतको भूकम्पको समयदेखि, भूकम्पमा जब देशलाई दुःख परेर भूकम्प आएर सबैजना एकदम पीडामा भएको बेलामा चाहिँ त्यति बेला राहत दिने कामहरूदेखि लिएर अनि जब देशमा चाहिँ पेट्रोल डिजेलको अभाव भयो त्यो टाइममा चाहिँ पेट्रोल र डिजेलको अल्टरनेटिभ पानीदेखि हाइड्रोजन ग्यास निकालेर गाडी चलाउन सकिन्छ भनेर प्रविधिको विकास गरेर त्यो गाडी चलाएर देखाएर नासदेखि प्राइम मिनिस्टरदेखि र थुप्रै संस्थादेखि चाहिँ हामीले अवार्डहरू पनि पाएका छौँ। हामीले नेसनल इन्टरनेसनल गरेर 50+ अवार्डहरू पाएका छौँ। र त्यस पछाडि जब देशमा चाहिँ कोभिडको भयावह सिर्जना भयो त्यो टाइममा चाहिँ पहिलो कोभिडको टाइममा चाहिँ पिपीहरू बनाएर आफैले चाहिँ थर्मल गन्सहरू किनेर ल्याएर पुलिसलाई चाहिँ नाका नाकामा यसरी चेक गर्नुपर्छ भनेर सिकाएर यो कार्यक्रमहरू पहिलो कोभिडमा गऱ्यौँ। र दोस्रो कोभिडमा जब देशमा चाहिँ अक्सिजनको अभाव थियो त्यो टाइममा चाहिँ हामीले पुरानो अक्सिजन प्लान्टहरू चाहिँ रिपेयरिङ गरिदिने फ्रीमा होइन, यो आर्मीको छाउनी हस्पिटलको अक्सिजन प्लान्टदेखि लिएर विभिन्न सरकारी अस्पतालको प्लान्टहरू त्यसलाई चाहिँ मर्मत गरिदिने, नयाँ प्लान्टहरू चाहिँ ल्याएर इन्स्टलेसन गरिदिने। जस्तो अब त्यो टाइममा 3 करोड पर्ने प्लान्टहरू हामीले चाहिँ 1 करोडमै लिएर आएर नाफा नखाइकन हामीले चाहिँ विभिन्न सरकारी अस्पतालहरूमा चाहिँ जडान गऱ्यौँ, फ्री एम्बुलेन्स सर्भिस प्रोभाइड गऱ्यौँ, आइसोलेसन सेन्टरहरू बनायौँ। त्यस पछाडि जब अब नेपालको नाम पनि इन्टरनेसनलमा चाहिँ चिनाउनु पर्यो भनेर चाहिँ स्पेस पोर्ट अमेरिका कपमा चाहिँ हामीले पार्टिसिपेट गऱ्यौँ। 175 कन्ट्रिजले चाहिँ पार्टिसिपेट गर्दाखेरि only 25 countries were selected and Nepal was one of them. यो चाहिँ एकदम गौरवको कुरा थियो। हामी 3 वर्षसम्म लगातार सेलेक्ट भयौँ, हामीले रकेट पनि बनायौँ। हाम्रो केयुसँग चाहिँ हाम्रो सम्झौता छ, त्यहाँ हाम्रो केयुमा ल्याब पनि छ। हामीले पहिलोचोटि धनुषाको विवादमा चाहिँ रकेटको चाहिँ टेस्टिङ गऱ्यौँ। चिफ साहबदेखि आर्मी चिफदेखि लिएर महावीर पुन दाईदेखि लिएर सम्पूर्णलाई बोलाएर चाहिँ हामीले ल नेपालमा पनि यस्तो चाहिँ सेटेलाइट बोक्ने रकेट चाहिँ बनाउन सकिन्छ होइन, पोटासियम नाइट्रेट र सुगरको सल्युसनले चाहिँ हामीले सस्तोमा चाहिँ हामीले यो प्रविधिमा चाहिँ अघि बढ्न सक्छौँ भनेर चाहिँ हामीले एउटा इक्जाम्पल सेट गऱ्यौँ। र जुन स्पेसपोर्ट अमेरिका कपमा न्यू मेक्सिकोमा हुने कम्पिटिसनमा चाहिँ जुन हामी सेलेक्ट भएको थियौँ त्यो टाइममा चाहिँ हामीले आफ्नो लगानीमा हामीले रकेट बनायौँ। त्यस पछाडि सरकारलाई चाहिँ ल सरकार हामीलाई चाहिँ जान आउनलाई चाहिँ खर्च गरिदिनु पर्यो, 15 जनाको हाम्रो टिमलाई चाहिँ हजुरले चाहिँ जान आउने फेसिलिटेट गरिदिनु पर्यो भनेर चाहिँ हामीले एउटा एक्जिबिसनै गऱ्यौँ सिबिएम कलेज दिल्ली बजारमा। अनि त्यो टाइममा चाहिँ सबै पार्टीको एक एकजना रिप्रेजेन्टेटिभ अथवा दुई तिनजना रिप्रेजेन्टेटिभहरू आउनुभयो, एमाले, काङ्ग्रेस, माओवादी, त्यस पछाडि राजसभा, एभ्री वान आउनुभयो। त्यति बेलाको गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले यो नेसनल मिडियामै यो त एकदम राम्रो कुरा हो, हामी सहयोग गर्छौँ भनेर पनि भन्नुभयो। तर अर्को दिनदेखि फोन पनि उठेन, हामी गएर भेट्न खोज्दाखेरि पनि भेट भएन र 3 वर्षसम्म लगातार मेहनत गर्दाखेरि पनि हामी जान सकेका छैनौँ अहिलेसम्म। त्यस पछाडि चाहिँ यो अनि नेपाललाई रिप्रेजेन्ट गर्न चाहिँ स्टार्टअप वर्ल्ड कपमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न म आफै गएको थिएँ सिलिकन भ्याली। त्यहाँ चाहिँ हामीले autonomous vehicle with hydrogen fuel and electric भेहिकलको बारेमा चाहिँ हामीले प्रेजेन्टेसन दिँदाखेरि स्टेजदेखि झर्ने बित्तिकै 4जना बिलिनियरले हात छोपेर आएर यो idea is great, will invest in your idea, यहीँ बस्नुहोस्, हामी सबै कुरा गरिदिन्छौँ भन्दाखेरि होइन, यो त हामी बाहिर भन्दा नि नेपाल विकास गर्ने चाहिँ हाम्रो लक्ष्य हो, हामी नेपालमै बसेर काम गर्छौँ। मेड इन नेपालमा, मेड इन नेपालको प्रोडक्ट चाहिँ बरु हामी इन्टरनेसनल्ली बेच्छौँ भन्ने चाहिँ हाम्रो जुन सोचले गर्दाखेरि चाहिँ हामी बाहिर पनि टिक्न सकेनौँ। हामी मनले नै होइन, नेपालमा जन्मिसके पछाडि होइन, यदि मेरो जन्मै हुन थियो भने त म अमेरिकामा जन्मिन्थेँ, चाइनामा जन्मिन्थेँ, इन्डियामा जन्मिन्थेँ, दुबईमा जन्मिन्थेँ, म नेपालमा किन जन्मेँ त भनेपछि नेपाल डेभलप गर्न, नेपाललाई विकास गर्न चाहिँ मेरो यहाँ जन्म भएको हो। त्यही भएर मैले यो मुलुकलाई चाहिँ केही न केही निकास दिनुपर्छ भन्ने मेरो फर्स्ट प्रायोरिटी हो। र यही गर्दै गर्ने क्रममा जब यो सरकारले हाम्रो कुराहरू सुनेन, इनोभेसनलाई चाहिँ ध्यान दिएन, यो गर्दाखेरि चाहिँ हामी यो व्यवस्थाको चाहिँ विरोधी भयो र यो व्यवस्थाको विरोधी भएर यो सरकारको विपक्षमा बोल्दाखेरि मलाई जेल पनि हालियो। 2 महिनासम्म म जेल पनि बसेँ। सुरुमा चाहिँ मलाई उपद्रव, सङ्गठित अपराध भन्ने केस लगाइयो, एक महिना पछाडि राज्य विरोधी कसुर भनेर लगाइयो। जब त्यो पेपर मेरो हातमा पऱ्यो म धुरु धुरु रोएँ होइन, किनभने नेपालको लागि यति धेरै काम गर्ने, नेपालमै गर्नुपर्छ, नेपालमै बस्नुपर्छ, यत्रो इन्भेन्सन गर्ने होइन, बिलियन डलर्स अफ कम्पनी बनाइदिन्छु, बाहिर हिँड्नुभन्दा पनि यहीँ बस्ने। तर लास्टमा आएर सरकारले चाहिँ त्यस्तो गर्दाखेरि हामीले अब यो त अति नै भइसक्यो, यो सरकारलाई चाहिँ अब जसरी भए पनि फाल्नै पर्छ भनेर चाहिँ अनि हामी सङ्घर्ष गर्दाखेरि आज हामी यो स्टेजमा आइपुगेका छौँ। र अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी सबै नेपाली हो होइन। अस्ति त्यत्रोजना मरे होइन, उनीहरू नेपालीको छोराहरू होइन। यत्रो दसैँ तिहारमा कतिजनाको चाहिँ निधार खाली भयो होला, कतिजनाले आफ्नो छोराछोरी सम्झेर रुनु भयो होला होइन। अब पनि फेरि हामी आन्दोलन गर्दाखेरि मर्ने नेपाली नै होइन। अब नेपाली नेपाली दाजुभाइ लडेर मरेर देशको निकास हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो समन्वय समिति बनाएर यसमा हामीले सबैजनालाई समेट्छौँ, राजादेखि लिएर दलदेखि लिएर जेनजीदेखि लिएर everyone who is interested to develop Nepal, नेपालको बारेमा राम्रो सोच्ने हो भने उहाँहरू सबैजना हाम्रो समितिमा आएर डिस्कसन गर्नुहुन्छ, एउटा गोलमेच हुन्छ, सबैले आफ्नो एजेन्डा लिएर आउनुहुन्छ। त्यो सबै एजेन्डालाई कन्क्लुजन गरेर त्यो समितिले के निष्कर्ष निकाल्छ त, देश डेभलप गर्नलाई चाहिँ के के कुराहरू आवश्यक छ, त्यो कुराको फाइनलाइज गरेर हामी अघि बढ्ने बेलामा एकअर्कासँग लडेर एकअर्काको बारेमा नराम्रो लास्टमा मर्ने नेपाली नै हो कि। यो कुरा बुझ्नु कि हाम्रो लडाइँ भनेको अर्कासँग छैन के, दाजुभाइ बिचको लडाइँ छ के। यो दाजुभाइ बिचको लडाइँ चाहिँ अन्त्य गर्नु पर्यो, सब नेपाली मिलेर एकजुट भएर नेपाल बनाउनु पर्यो। देशलाई चाहिँ वर्ल्डलाई इक्जाम्पल दिउँ न होइन। नेपालमा यस्तो भएको थियो, द्वन्द्व त जहाँ पनि भएको छ नि होइन, हरेक देशमा सत्तापलट भएको छ होइन। तर नेपालले चाहिँ अब इक्जाम्पल सेट गर्नु पर्यो कि नेपालमा नि भएको थियो, तर नेपालमा चाहिँ अन्त्यमा सबजना मिलेर एउटा एकदमै खतरा मोडलको चाहिँ देश बनाए होइन, देश विकास गर्यो भन्ने एउटा इक्जाम्पल बनाउँ न। हामी के नेपालीले गर्नु नसक्ने हो र? हामी अरूभन्दा कम हो होइन। त्यसैले यो समितिको मुख्य कुरा भनेको चाहिँ अब देशलाई चाहिँ एउटा निकास चाहिएको छ। देश एकदमै ठुलो सङ्कटमा छ। अहिले गएर हामीले चेतना हाम्रो खुलेन भने नेपाल भन्ने देश नरहन पनि सक्छ र नेपाल देश रहेन भने हामी नेपाली भनेर कसरी गर्वका साथ हामी अगाडि बढ्न सक्छौँ? यो कुरा चाहिँ सबैले एकदमै ध्यान दिनुपर्ने कुरा हो। केपी ओलीजी, उहाँले मलाई पनि दुई तिनचोटि अवार्ड दिनुभएको छ, उहाँसँग म पर्सनल्ली पनि धेरै हाम्रो गहिरो कुराकानी हुन्थ्यो। प्रचण्डजीले पनि मलाई अवार्ड दिनुभएको छ र कङ्ग्रेसकोदेखि लिएर होइन विज्ञान मन्त्रीदेखि सबैजना, म यो कार्यक्रमदेखि के आह्वान गर्न चाहन्छु भने सबैजना मिलेर देशलाई निकास दिउँ। अब यत्रो सबै भइसक्यो, गल्ती हरेक मान्छेबाट हुन्छ, सबले समीक्षा गरौँ र यो देशलाई कसरी अगाडि बढाउने, यो मुलुकलाई कसरी विश्वमा चाहिँ चिनाउने भन्ने कुरामा चाहिँ अघि बढेर सबैजना एक हात हातेमालो गरेर अघि बढौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
निकै नै सान्दर्भिक कुरा राख्नुभयो इन्जिनियर शिशिर जोशी। सबै मिल्नुपर्छ, देश अगाडि बढाउन हातेमालो गर्नुपर्छ, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। चाहे त्यो जुनसुकै विचारधाराको व्यक्ति किन नहोस्, चाहे त्यो जुनसुकै जात क्षेत्र वर्ग लिङ्गको व्यक्ति नहोस् भन्ने कुरा उहाँले राख्नुभयो। निकै नै महत्त्वपूर्ण विचार विमर्शहरू यहाँ भइरहेको छ, छलफल भइरहेको छ र राष्ट्रिय आह्वान पनि भइरहेको छ।
तपाईँ उता भएर उसलाई माइक दिउँ न मलाई। माइक छ नि त्यहाँ।
अब यही क्रममा भने हामी यही आन्दोलनका अभियन्ता जसले सडकमा सङ्घर्ष गरिरहनु भएको छ र अहिले पनि सरकारलाई प्रश्न गरिरहनु भएको छ, हाम्रा आन्दोलनका एजेन्डाहरू संस्थागत गर्न किन सरकार लागिरहेको छैन, किन सरकार चुनावको रटान लगाइरहेको छ भनेर बारम्बार प्रश्न गर्नु भएको छ।
हो, यो ठिक भयो।
स्वभाव क्रान्तिकारी हुन सक्छ तर आन्दोलनका एजेन्डाबाट विमुख हुनुहुन्न, मुलुक बनाउने त्यो सपनाबाट विमुख हुनुहुन्न। उहाँ हुनुहुन्छ जेन–जी अभियन्ता रवि किरण हमाल। उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
उपस्थित पत्रकार मित्रहरू र प्रबुद्ध व्यक्तित्वहरू, आज हाम्रो देश एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटबाट गुज्रेको छ। अस्ति भर्खरै यो देशको नयाँ पुस्ताले नेपाललाई मात्र होइन, विश्व समुदायलाई नै, विश्व राजनीतिलाई नै झकझगाउने गरिकन जुन साहसिक तवरले विद्रोह गर्यो त्यो सफल भयो। तर आज त्यो विद्रोहका क्रममा उठाइरहेका मुद्दाहरूलाई हामी संस्थागत गर्न सङ्घर्ष गरिरहेका छौँ। र मानव इतिहासको चाहिँ विभिन्न चरणहरू हेर्ने हो भने मानव सभ्यता सङ्घर्षको उपज हो भन्ने गरिन्थ्यो, human civilization is the outcome of struggle भन्ने गरिन्थ्यो। तर पछिल्लो केही शताब्दी यतादेखि मानव सभ्यता सङ्घर्ष, स्ट्रगल एन्ड डायलग, जो संवादको एउटा मिलन बिन्दु हो र यही अनुरूप यो मानव सभ्यता अगाडि बढिरहेको छ भन्ने जुन थट हाम्रो मस्तिष्कमा चाहिँ विकसित भयो र यसैले अहिले मानव समुदायलाई डोमिनेट गरिरहेको छ। र आज तपाईँले यहाँ हेर्नुभयो होला, हामी अस्ति भर्खरै यति ठुलो राष्ट्रले चाहिँ जीवधनको क्षति बेहोरिसक्यो। यो देशका नयाँ पुस्ताले गरेको विद्रोह क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू चाहिँ अङ्गभङ्ग घाइते अवस्थामा हुनुहुन्छ र यो राष्ट्रका प्रशासनिक प्रमुख प्रशासनिक केन्द्रदेखि महत्त्वपूर्ण स्तम्भहरू डढेर खरानी भएका छन्। र यो पीडाबाट यो सिङ्गो राष्ट्र गुज्रिएको बेला हामी थप यो राष्ट्रलाई द्वन्द्वतर्फ लैजाने अथवा यो देशमा थप क्षतितर्फ लैजानु हुँदैन र अब समन्वयकारी भूमिका निर्वाह गरेर यो देशका आन्दोलनकारी राजनीतिक शक्तिहरू सबै देशवासीको सामूहिक भावनालाई प्रतिनिधित्व गर्दै संवाद मार्फत अस्ति भएको विद्रोहलाई, अस्ति भएको मात्र होइन, 2007 सालमा भएको 2046-47 सालको विद्रोह, 62-63 को विद्रोह र अहिले आउँदासम्म 82 सालको विद्रोहका क्रममा नेपाली जनताले गरेको बलिदानलाई यो राष्ट्रले न्याय गर्नुपर्छ र त्यो सबैलाई संस्थागत गरेर हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर यहाँ आज साथीहरूले जुन प्रकारले यो एउटा महान अभियान सुचारू गर्नुभयो, यसैले नै यो राष्ट्रलाई निकास दिन सक्छ भन्नेतर्फ सबै देशवासी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले आज यसको प्राइमरी कुरा तपाईँको छोराले, तपाईँको भतिजले, भान्जाले, नातिले तपाईँहरूले गर्न सक्नु भएन, यो देशमा चलिरहेको तस्करी तन्त्रलाई ढाल्न सक्नु भएन, तपाईँ हाम्रो कर लुट्नेहरूलाई हामीले विस्थापित गर्न सकेनौँ, यो राष्ट्रको सपनालाई तुहाउने शक्तिहरूलाई हामीले निमिट्याउन पार्न सकेनौँ, त्यो पुस्ताले सकेन र नेपालको नवीन पुस्ताले त्यो अहिबार ऐतिहासिक जिम्मेवारी अस्ति पुरा गरेको छ। र यसलाई स्वीकार्नु, यसलाई आत्मसात गर्नु यो राष्ट्रको धर्म हो। जसरी 23 गते हाम्रो पुस्ताको आह्वानमा चाहिँ विद्रोह सुरु भयो र 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो र यो सिङ्गो राष्ट्रको विद्रोह थियो र यसलाई आत्मसात गर्नुपर्छ। यसलाई प्रहार गर्ने, यसलाई क्रिमिनलाइज गर्ने अथवा यसमाथि विभिन्न टिकट पनि गरेर अब हामी त्यो खरानी कोट्याएर कहीँ पनि पुग्दैनौँ र अब हामी त्यहाँबाट पाठ सिकेर अगाडि बढौँ भन्न म चाहन्छु। पहिलो कुरा यसलाई आत्मसात गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूले, नेपाली सबै देश विदेशमा रहेका नेपालीहरूले, हामी सबैले यसलाई आत्मसात गरेर यसको भावना अनुरूप राष्ट्रलाई लिनु नै अहिलेको आवश्यकता र यो दिशामा जानको लागि अब हामी खुला छलफल मार्फत, संवाद मार्फत यो देशलाई निकास दिन सक्छौँ भनेर उभिएका छौँ। अहिले पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको कुरा होस् अथवा यी जति पनि कुराहरू उठिरहेका छन्, यो एउटा चाहिँ हामीले अगाडि सारेको दृष्टिकोण हो। यो दृष्टिकोणमा सबै सहमत नहुन सक्छ, तर हामी मिलनबिन्दु खोजेर यो राष्ट्रलाई निकास दिन सक्छौँ। पार्लियामेन्ट जो एक्जिस्टिङ, जो पोलिटिकल्ली जो अस्ति भर्खरको 79 सालको निर्वाचन बनेको पार्लियामेन्ट त बन्छ, पार्लियामेन्ट यो पुनर्स्थापनाको कुरा होइन, न्यू पार्लियामेन्ट बन्न सक्छ। सबै जनताको सहमतिमा, राजनीतिक दल विद्रोहीको सहमतिमा एउटा नयाँ चाहिँ पार्लियामेन्ट बनेर त्यसले यो राष्ट्रको चाहिँ संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई पुनर्लेखन गर्ने बाटो खोल्न सक्छ र त्यो पनि एउटा चाहिँ शान्तिपूर्वक हलको चाहिँ माध्यम हो। र जुन प्रकारले विद्रोहका क्रममा खास गरी तिनवटा मुद्दा प्राइमेरली उठेको थियो, पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाइनुपर्छ, दोस्रो कुरा यो देशको सरकार प्रमुख प्रत्यक्ष तवरले नेपाली जनताले मतदान मार्फत चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यो डाइरेक्ट डेमोक्रेसी जो उन्नत प्रजातन्त्र, यो प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ भन्ने माग उठेको थियो। र तेस्रो कुरा यो राष्ट्रमा भ्रष्टाचार भयो, यो देशमा तस्करी तन्त्र भयो, त्यो किन भयो भन्दाखेरि हामीले बनाएका सार्वजनिक संस्थाहरूको कारणले गर्दाखेरि भ्रष्टाचार भयो र त्यो सार्वजनिक संस्थाहरूलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ भन्ने यी खास गरी तिनवटा मुद्दा उठेका थिए विद्रोहका क्रममा र पहिलो मुद्दा सम्बोधन भइसक्यो, यो दुईटा मुद्दा चाहिँ सम्बोधन हुन बाँकी छ र अब दुईटा मात्र रहेन। सिङ्गो राष्ट्रमा जति पनि असन्तुष्टि पक्षहरू छन्, जति पनि कुरा उठाइरहेको पक्षलाई हामीले एक ठाउँमा ल्याएर टेबलमा राखेर निकास दिनुपर्छ र यही नै यो राष्ट्रको सङ्कटमोचनको मार्ग हो र यो अभियानमा हामी सबै देशवासी सरिक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मित्र रवि किरण हमालज्यूलाई। उहाँले संसद नयाँ तरिकाले बनाउनु।
हाम्रो साथीहरूले लगभग लगभग सबै कुरा समेटि नै सक्नु भएको छ होइन, त्यो भएर म एकदम छोटो मिठो भनिदिन्छु होइन। बाँकी हाम्रो वरिष्ठ अधिवक्ता सर पनि हुनुहुन्छ, उहाँले यसलाई क्लोज गर्नुहुन्छ। अब आज यो लगभग लगभग 1.5 महिना प्लस यो आन्दोलनको भइसक्दा होइन, हामीले गरेको सेक्रिफाइसेसहरू होइन, त्यो बगेको रगतहरू होइन, त्यो शहीदको घाउहरू अझै न त्यो घाउ निको भएको छ होइन, न त्यो घाउको पेन सेलाएको होला होइन, न त्यो रगत टाटै छ, त्यसलाई हामीले सुक्न पनि दिएको छैनौँ होइन। अब यो भइसक्दा पनि हामीले हेरिरहँदा यो सरकारले ठ्याक्कै त्यो आन्दोलनको मर्म बुझेर त्यो स्पिरिटमा काम गरेको हामीले देखेनौँ होइन। हामी आजसम्म पनि मिडियामा लेनिन सर लगायत हामी आएको थिएनौँ, आउनुपर्ने आवश्यकता पनि देखिएको थिएन होइन। तर अब के भयो भने म आज कुनै एउटा इन्डिभिजुअल भन्दा पनि एउटा नेपालीको हैसियतले बोलिरहँदाखेरि होइन, त्यो नेपाली भनिरहँदाखेरि यो नेपालीत्वको अस्तित्वलाई नै क्वेसन मार्क आइसक्दा चाहिँ हामीले बोल्नै पर्ने होइन, हामीले पनि आफ्नो सक्दो गर्नै पर्ने भन्ने आवश्यकता देखिएको हुनाले हामी आज आएको छौँ। अब हामीले यो आन्दोलनलाई हेरिरहँदा र आजको देशको परिस्थितिलाई हेर्दा यदि हामी नेपाली भएर सबै नेपालीलाई नेपालीको रूपमा हेर्न नसकेर कुनै दल, नेता, हिजोका एमाले या कङ्ग्रेस या राप्रपा भन्न थाल्यौँ भने चाहिँ देश अर्को ठुलो दुर्घटनातिर जान्छ होइन भन्ने हाम्रो सोच रह्यो। त्यो भएर हिजोका पुराना शक्ति र आजको नयाँ शक्तिहरू सबैलाई जोडेर एउटा सल्लाह गर्नुपर्छ, एउटा विचार विमर्श गर्नुपर्छ, एउटा संवादको आवश्यकता छ। त्यो संवादलाई गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्छ कि देशलाई कसरी निकास दिने त, आखिरमा देश त सबैको हो होइन। त्यो निकास दिनलाई चाहिँ यो राष्ट्रिय समन्वयन समिति, सङ्घर्ष समिति यहाँ सुरु भएको छ होइन। यसमा नै हामी सबै जोडिन्छौँ होइन भन्ने मेरो आशा र विश्वास पनि छ होइन। यसमा नै जोडिनुपर्छ। अब यसलाई फेरि छिन्न भिन्न पारेर अलग अलग सङ्घर्ष समिति हामीले नखोलौँ होइन। यो सङ्घर्ष समितिमा सबैलाई अटाउन सक्ने ठाउँ छ होइन। यो सबै नेपालीको, यो देशको निकास निकाल्नलाई बनेको सङ्घर्ष समिति हो। त्यो भएर फेरि अर्को सङ्घर्ष समिति, फेरि अर्को टोली होइन, हामी आफैमा त्यसरी छिन्न भिन्न भयौँ भने चाहिँ यो अदृश्य शक्तिहरूले खेलेको फेरि यसको खेलेर यसको बेनिफिट लिन्छन्। त्यो भावनाले म सबै जेन–जी, जेनएक्स, जेनवाई सबै नेपालीहरूमा आह्वान गर्छु होइन, तपाईँहरूको राय, सुझाव, सल्लाह, तपाईँहरूको आफ्नो देश बनाउने हुटुटीलाई यही सङ्घर्ष समितिमा यही टिमसँग ल्याएर जोडिदिनुहोस् होइन, र एक आवाज भएर होइन, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ भन्दै यति नै भन्न चाहन्छु। Thank you.
धन्यवाद प्रसाद पौडेलज्यूलाई। अब निकै महत्त्वपूर्ण समयमा आएका छौँ। कानुन त संवैधानिक त हामीले अब कसरी निकास निकाल्न सक्छौँ त, यो संविधानमा के के करेक्सन गर्न सक्छौँ, आन्दोलनरत पक्षधर यो युवा पुस्तालाई पनि कसरी संसदमा सहभागिता गराउन सक्छौँ र मुलुकलाई निकास दिन सक्छौँ, अन्तरिम सरकार कसरी बनाउन सक्छौँ र एउटा यो आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने, शहीदका सपना पुरा गर्ने, घाइतेहरूका सपना पनि पुरा गर्ने र मुलुकलाई दीर्घकालीन निकास कसरी दिन सक्छौँ भन्ने संवैधानिक त्यो फर्मुला लिएर बसेको हुनुहुन्छ हामीसँग वरिष्ठ अधिवक्ता राजेश काफ्ले। उहाँले नै यो कार्यक्रमको समापन गर्नुहुनेछ र तपाईँका प्रश्नहरूको सवालको जवाफ पनि उहाँले नै दिनुहुनेछ र म उहाँलाई आफ्ना भनाइहरू राखिदिनु हुन र संवैधानिक जटिलताहरू के के छन्, हामीले गर्नुपर्ने के हो र यसको उद्देश्य के हो, कार्यदिशा के हो र कुन बाटोबाट हामी अगाडि बढ्यौँ भने यसबाट पार पाउन सकिन्छ संविधान तह भन्ने कुरा प्रकाश पारिदिन पनि अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय पत्रकार साथीहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण नागरिक समाज, व्यवसायी समाज, अन्य वरिष्ठ साथीहरू सबैलाई मेरो एकदमै नमस्कार छ। र यो वास्तवमा तपाईँहरू सबैलाई थाहा छ, यो देश रहन्छ, यो देशमा जनता रहन्छन् अनि मात्रै के हुन्छ भने देशमा राजनीति हुन्छ। जब यो देश रहँदैन, जबसम्म यो जनता रहँदैन तबसम्म राजनीति भन्ने कुरा रहँदैन। त्यसैले हामीले के भन्यौँ भने हिजोसम्म हामीले अघि पनि आइसकेको छ, हामीले राणा शासन पनि हेऱ्यौँ, 7 सालको क्रान्ति पनि हेऱ्यौँ, 47 सालको पनि क्रान्ति हेऱ्यौँ, 62 63को पनि हेऱ्यौँ, अहिले हामी 82 सालको क्रान्ति पनि हेऱ्यौँ। यसमा अलिअलि केही फरक छ। अब राणा शासनको कुरा हेर्ने हो भने त्यहाँ एकतन्त्रीय शासन थियो, जनतालाई हक अधिकार दिएन भनेर त्यतिखेर आन्दोलन भयो, 7 सालमा प्रजातन्त्र आयो, फेरि बिचमा कु भयो होइन, त्यसपछि फेरि आन्दोलन भयो होइन, त्यसपछि हामी 47 सालमा पूर्ण लोकतन्त्र प्रजातन्त्रमा आयौँ। त्यो लोकतन्त्र प्रजातन्त्रबाट हामीले के सोचेका थियौँ भने यो देशको चाहिँ भयङ्कर आर्थिक समृद्धि हुन्छ, देशमा ठुलो विकास हुन्छ, तपाईँ हामी जस्ता मान्छेहरू, पत्रकार, वकिल, डाक्टर जति पनि छन् प्रोफेसनल मान्छेहरू, ती मान्छेहरूको आर्थिक समृद्धि हुन्छ भनेर हामीले सोच्यौँ। तर त्यहाँ के भयो फेरि ती नेताहरू जो सत्तामा पुगे उनीहरूले त्यो समृद्धि जनतालाई दिन सकेनन्। नसकेपछि फेरि 62 63 सालमा फेरि आन्दोलन सुरु भयो र फेरि पनि के छ भने 72 सालमा हाम्रो संविधान जन्मियो। अहिले हामी झन्डै झन्डै 72 साल भनेपछि 82 सालमा छौँ, 10 वर्ष हामीले शासन हेऱ्यौँ यी नेताहरूको। यिनीहरूले पनि के गरे भने फेरि सत्तामा जाने, लुट्ने है, न देशको आर्थिक विकास भयो न तपाईँ हामी जस्तो पत्रकार साथीहरू होइन, सबैजनाको चाहिँ कुनै पनि भएन कि। हामी यति मेहनत गरेका छौँ, यति दुःख गरेका छौँ, अहिले हेर्छ तपाईँहरूको हाम्रो आर्थिक अवस्था कति कमजोर छ होइन, हामी एउटा राम्रो जीवन हामी बिताउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि अब जति पनि युवा साथीहरू छन्, यतिसम्म भयो कि जनताका प्रजातन्त्र लोकतन्त्रको लागि हामी लड्ने अनि हाम्रै आवाजलाई दबाउने कामसम्म भयो। सोसियल मिडियाहरू सबै बन्द भयो, सबै चिज गर्यो। यति भयो कि प्रजातन्त्रमा पनि डिक्टेटरसिप, तानाशाह जस्ता हाम्रा नेताहरू निक्ले। यो दुःखको कुरा हो, जसले गर्दाखेरि हामीले वास्तवमा जेनजीहरूले जुन एउटा मुभमेन्ट गर्नुभयो, उहाँहरू सडकमा आउनुभयो, हामी सबैले उहाँहरूलाई सपोर्ट गर्दा एउटा हाम्रो आवाजहरू प्रजातन्त्र राख्न पाइन्छ नि। तपाईँहरू सबैलाई थाहा, प्रजातन्त्र त्यसैको लागि त ल्याएको हो नि होइन। सरकारले करप्सन गर्यो भने यहाँ करप्सन छ भन्न पाइन्छ, त्यहाँ बदमासी गर्यो भने त्यहाँ बदमासी छ भन्न पाइन्छ, जनताले आवाज उठाउन पाइन्छ नि। यो अहिलेको संविधान तपाईँले हेर्नुभयो भने सार्वभौम सत्ता सम्पन्न जनता हो। यहाँ सबभन्दा ठुलो कुरा भनेको के हुन्छ भने जनता चाहिँ सार्वभौम सत्ता हुन्छ, तर यहाँ के गराइयो भने जनतालाई सार्वभौम सत्ता होइन, नेता चाहिँ सार्वभौम सत्ता भयो कि। उनीहरूले जे भन्यो त्यही हुने, उनीहरूले मनपरी गऱ्यो भने उनीहरूलाई कानुन पनि नलाग्ने, केही पनि नहुने, भ्रष्टाचार जति गरे पनि हुन्छ होइन। त्यसले गर्दाखेरि सबै जनताहरू सडकमा आएर हेर जनता भनेको कति सार्वभौम छ भन्ने कुरा चाहिँ यो 82 सालको आन्दोलनमा देखियो। तर पनि अब के छ भने हामीले आन्दोलन त गरायौँ, अब आन्दोलन गरिसकेपछि के हुन्छ भने फेरि यो चाहिँ कस्तो हुँदो रहेछ भने विभिन्न चल खेल भएर चाहिँ फेरि त्यस्तै मान्छे सत्तामा पुगेर फेरि देशलाई लुटिराख्ने भनेपछि अब कति कति नेपाली जनताले कति रगतको खोलो बगाउने, अब यो रोक्नुपर्छ। यो रगतको खोलो चाहिँ अब बगाउन दिनु हुँदैन र त्यस्ता व्यक्तिहरू जो करप्ट छन् त्यस्ता व्यक्तिहरूलाई हामीले सत्तामा पुग्न दिनु हुँदैन। त्यसले गर्दाखेरि अब हामीसँग अहिले च्यालेन्ज के छ भन्दाखेरि अब यो दिनु त हुँदैन हामी भन्छौँ होइन, हामी राज्यको चौथो अङ्ग भन्छौँ पत्रकारहरूलाई, तर पनि अब के छ भने यहाँ समस्या के हुन्छ, पुगिहाल्छन्, पुगिसक्यो तपाईँले देखिसक्नु भएको छ अहिले होइन, यत्रो आन्दोलन भयो, यति घाइतेहरू अझै पनि हस्पिटलमा छटपटाइरहेछन् होइन। अब अहिले झन्डै झन्डै 6 महिनाको म्यान्डेट लिएर सुशीला सरकार बनेको छ, तर जुन जनआन्दोलनको चाहना थियो त्यो चाहना बमोजिम अझै पनि काम भइरहेको छैन कि। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भने लेनिनजी हामी सबैजना बसेर एउटा निष्कर्ष के निकाल्ने भने अब मुलुकलाई फेरि द्वन्द्वमा लिएर जाने होइन। हामीले धेरै द्वन्द्व हेरेका छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यत्रो द्वन्द्व त्यहाँ रसियामा चलिरहेको छ होइन, यत्रो लिबियामा त्यत्रो द्वन्द्व भयो, त्यस कारणले सिरियामा त्यत्रो द्वन्द्व भयो, पेलेस्टाइनहरू त्यत्रो छ, इजरायल त्यत्रो छ, अफगानिस्तानमा त्यत्रो द्वन्द्वहरू भएको छ। द्वन्द्व त यहाँ भोलि राम्रोसँग सत्तामा बस्ने मान्छेले राम्रोसँग शासन चलाएनन् र जनतालाई राम्रो गरेन भने यो द्वन्द्व त हुन्छै हुन्छ, त्यो हुने कुरामा रोकिँदैन। तर अब हामीले के भन्यो भने अब यो द्वन्द्वबाट हामीले उन्नति पाउनको लागि हामीसँग अहिले जे संविधान एकातिर छ, यो संविधान त राम्रो छ, हेर्नु संविधानलाई म विवाद गर्दिनँ, संविधानमा कुनै पनि त्यस्तो नराम्रो कुरा छैन, तर समस्या के छ भने यो संविधानभित्र बसेर जसले काम गरिरहेको छन् त्यतिखेरको सरकार भनौँ, यो 10 वर्षमा जति सरकार बने वरे हेर्नुहुन्छ भने तपाईँलाई सबैलाई थाहा छ होइन, तपाईँ हामी सबै यही मिडियामा छौँ, 4-5 जनाको टाउकोमा देशको प्रधानमन्त्रीको कुर्सी घुम्छ होइन, तर उनीहरूले कहिले जनताको चाहिँ अधिकारलाई, जनताको आर्थिक समृद्धिको लागि उनीहरूले कहिले पनि 10 वर्ष भने त ठुलो हो नि सर होइन, एउटा सिम्टम पनि देखिएन। किनभने यहाँ त 10 वर्षमा त कस्तो मान्छेहरू यति आक्रोशित भएछन् कि मलाई लाग्छ नेपालको इतिहासमा पहिलोचोटि होला यति ठुलो जनधनको क्षति भएको, भनेपछि कति आक्रोशित रहेछन् त। धन्न आर्मीलाई हामीले thank you भन्नुपर्छ, अब भन्ने कि नभन्ने त्यो पनि अब तपाईँले भन्नुहोस् होइन। अब यत्रो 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 आन्दोलनमा कमसेकम भएर पनि अहिले शान्तिको वातावरण छाएको छ। त्यसले गर्दाखेरि हामीले के भन्ने सल्लाह गऱ्यौँ भने अब यसलाई रक्षा गरेर लिएर गएर चाहिँ अब चाहिँ सम्पूर्ण सबैजनालाई पाउने हामी 3 करोड नेपाली जनता छौँ होइन, यसमा जतिजनाले राजनीति गर्नुहुन्छ विभिन्न सेक्टरका ती सम्पूर्ण शक्तिहरूलाई, पोलिटिकल पार्टी, नागरिक समाज, विभिन्न सङ्गठनहरू, प्रहरीको सङ्गठन होला, भूतपूर्व सङ्गठन होला, को को हुनुहुन्छ, लयरको सङ्गठन छ होइन, तपाईँ जेन–जी साथीहरू हुनुहुन्छ, यो सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा टेबलमा लिएर आउने र त्यो टेबलमा ल्याएर उनीहरूको सबैको कुरा सुनेर यस्तो निकास निकाल्ने र त्यो निकासबाट एउटा अर्को सरकार बनाउने र त्यो अन्तरिम सरकार बनाउने र त्यो अन्तरिम सरकारले यो सम्पूर्ण एजेन्डाहरूलाई सम्बोधन गरेर त्यसपछि चाहिँ राजनीतिक निकास निकाल्ने भन्ने यो हाम्रो समन्वय समितिको उद्देश्य हो। अब यसलाई हामीले तपाईँहरूले पनि यसलाई व्यापक रूपमा लिएर जानुहोस् होइन, सबैलाई यो कुराहरू बुझाइदिनुहोस् होइन। अब यहाँ राजनीतिक दलहरू के कहाँ यो जेन–जी फुच्चा फुच्चीहरूले गरेको आन्दोलन हामी टेर्दैनौँ, अब यो मेरो गोरुको 12 टका गर्नु थाल्यो भने यहाँ अर्को द्वन्द्व निम्निन्छ। उहाँहरूले पनि अब के बुझ्नु पर्यो भने यत्रो देशमा आन्दोलन भइसकेपछि सम्पूर्ण आन्दोलनकारीहरूको आवाजलाई अब उहाँहरूले आत्मसात गर्नैपर्छ। यदि नगर्ने हो भने अब उहाँहरू पनि के हुन्छ भन्दाखेरि अब द्वन्द्वमा त जे पनि हुनसक्छ, त्यसले गर्दा भोलि विस्थापित हुनुहोला। हामी के भन्छौँ भने अब यो द्वन्द्वतिर हामी नजाउँ, एउटा टेबलमा बसौँ र सबैले यो मुलुकलाई र विशेष गरी नेपाली जनताको आर्थिक अवस्थालाई मजबुत र यो देशलाई कसरी विकास गर्ने भन्ने एजेन्डामा हामी चाहिँ छलफल गरेर यो यही किसिमको एउटा शासन सत्ता, यही किसिमको एउटा सिस्टम होइन, यसलाई हामी अगाडि लिएर जाउँ। अघि हाम्रो साथीले यहाँ क्वेसन पनि गर्नुभएको थियो, अब यो कसरी निकास निक्लिन्छ, संसद बिउतिन्छ कि बिउतिँदैन। अब हेर्नुहोस्, अहिले पनि हामी कहाँ यो संसद बिउतिन्छ कि बिउतिँदैन भन्ने कुरामा मुद्दा परिरहेको छ, त्यहाँबाट पक्कै पनि अदालतले एउटा निकास देला। अब त्यहाँबाट निकास दियो भने मुलुक त्यसै गरी अगाडि बढ्ला, दिएन भने फेरि त्यसै गरी अगाडि बढ्ला भन्दै मेरो आफ्नो यहाँ कुरा टुङ्ग्याउँछु। तपाईँहरूको केही प्रश्न छ भने ती सम्पूर्ण कुराहरूको हामी जवाफ दिन चाहिँ यहाँ तयार छौँ।
ल, प्रश्नको लागि फ्लोर ओपन छ। तपाईँहरूले सञ्चारकर्मी साथीहरूले प्रश्न गर्न सक्नुहुन्छ।
त्यो माइक पनि दिनु न,
वरिष्ठ अधिवक्ता राजेश काफ्लेज्यूलाई केही छन् तपाईँहरूका प्रश्नहरू?
त्यो माइक देऊ,
माइक यहाँनिर छ।
यहाँ छ
माइक होइन
यही छ समात्नु तल।
हाम्रो यो अहिले हामीले जुन प्रेस नोट छ तपाईँहरूलाई हामीले यो बनाएको छौँ, यसको त्यहाँ टेबलमा राखिदिन्छौँ। त आजकल सबैको हात हातमा मोबाइल भएको हुनाले यो प्रेस नोट चाहिँ सबैले फोटो लिएर जानु होला है, फोटो गरेर फोटो खिचेर लिएर जानु होला, स्क्यान
फोटो।
भाइ ल्याउनु त एक हात मेरो
गरेर।
अनि अहिले आज चाहिँ अब यो हाम्रो जेनजीका वार्ता टोलीका सदस्यहरू हुनुहुन्छ, हाम्रो जस्तै अङ्कित भाइहरू, अन्य दाईहरू हुनुहुन्छ। हामीलाई यो सर्वपक्षीय छलफल गर्नको लागि चाहिँ भाइहरूले एकदम सहयोग गर्नुभएको छ, दाईहरूले एकदम सहयोग गर्नुभएको छ। अन्य सबैले होइन गर्नु पर्यो, कोही न कोही त अगाडि बढ्नु पर्यो, तपाईँ हामी बढ्नु पर्यो भन्नु चाहिँ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु म।
एनी क्वेसन्स भनेर
केही प्रश्नहरू छ भने हजुरले राखिदिनु होला।
पछि संसदबाट बनेको सरकारले यति मान्छे त्यही संसदबाट निर्मित सरकार चाहिँ विस्थापित भइसकेपछि र त्यसको औचित्य छैन, यो चाहिँ मृत नै भइसक्यो। अब बन्ने संसद भनेको विद्रोहीहरूको तर्फ, विद्रोहीहरूको चाहिँ चाहना बमोजिम त्यसमा पोलिटिकल फोर्सेसहरूलाई कोअपरेट गरेर जाने भनेको हो। र यो जो 79 सालमा निर्वाचित भएका मान्छेहरू हुन्छ नि, उहाँहरू त स्वतः नै उहाँहरू सरेन्डर गरिसक्नुभयो विद्रोहको सामु। नेपाली युवाको रगतभन्दा माथि कुनै चाहिँ सर्वोच्च अदालतको निर्णय अथवा कुनै संसद अब रहेन। We already move forward from that.
त्यही
भनेको त्यो फागुन 21 गते चुनावले अब देशको निकास दिन्छ कि संसद पुनर्स्थापना गरेर, अथवा त्यो तपाईँले अघि भने जस्तै अर्कै एउटा संसदीय सर्वदलीय संसद बनाएर अनि देशले निकास दिन्छ? तपाईँले देखेको अबको सोलुसन चाहिँ 1-2 दिनमा।
त्यही भएर राष्ट्रिय सहमति छलफल
अब यो जो संसद पुनर्स्थापना जो भएको मृत भइसकेको स्थापनाको सम्भावना छैन। अब अन्तरिम संसद बनाउने विद्रोहीहरूको डोमिनेसनमा पोलिटिकल पार्टी र अरू चाहिँ स्टेक होल्डरहरूलाई समेत साथमा लिएर त्यही संसदले निकास दिन्छ। र जो निर्वाचनको कुरा गरिरहेछ नि, यो कति फागुन 21 गते, यो त सरासर देशलाई चाहिँ द्वन्द्वमा लैजान गृह सङ्घर्षमा आमन्त्रण गरिएको घोषणा हो। यो चाहिँ हुन सक्दैन, यो दिशामा देश जानु हुँदैन।
जसरी रविकिरणजीलाई अर्को मेरो प्रश्न, अब तपाईँको विगतलाई लिएर विभिन्न किसिमका प्रश्नहरू उठिरहेका थिए, तपाईँ आफैलाई पनि जेनजीले नस्वीकारेको हो कि भन्ने कुराहरू पनि आइरहेको छ।
दाइलाई
अब तपाईँहरू यो एउटा पाटो, एउटा प्रश्न यहाँ पनि छ मेरो, फेरि तपाईँ आफै देखिरहनुहुन्छ, मिडियामा आइरहनुहुन्छ, आफ्ना कुराहरू राखिरहनुहुन्छ, तर तपाईँका कुरा खासै कसैले पत्याए जस्तो देखिँदैन, अब कसैले मानेको जस्तो देखिँदैन, तपाईँलाई जेनजीको नेतृत्व मान्न खासै कोही तयार देखिँदैनन्।
म भनिदिन्छु।
अर्कोतर्फ चाहिँ जेनजीहरू अब तपाईँहरूका एउटा माग हुन्छन्, अन्य जेनजीका अर्का माग छन्, फरक फरक माग लिएर जेनजीहरू कहाँसम्म पुग्ने हो? यी फरक फरक मागहरू किन आइरहेका छन्? अब जेनजीहरू एक ठाउँमै हुन नसकेको खण्डमा अब जेनजीको आह्वानमा जनआन्दोलन 2082 भन्ने यो सङ्घर्ष समितिको कार्यक्रम आह्वान गर्नुभएको छ, तपाईँहरू एक ठाउँमा आएर कार्यक्रम गर्न नसक्ने हो कि अब फरक फरक त्यही पुराना दल जस्ता तपाईँहरू पनि नयाँ जेनजीहरू पनि फरक फरक दल जस्तो भएर आफ्नो अब भाग खोज्दै जाने हो कि के हो? विवादित पनि देखिरहनु भएको छ क्या धेरै जेनजीहरू।
तपाईँले दिने हो कि यसको जवाब?
यो लास्ट क्वेसन है, मैले यसमा छोटो जवाफ दिइहालेँ। म यो जेन–जी पुस्ताको व्यक्ति हुँ। त्यही पुस्ताको आह्वानमा भएको विद्रोहमा टुलो टुलो हेरेर मैले बस्ने होइन। यो हाम्रो पुस्ताले गरेको विद्रोहमा सामेल हुनुपर्छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर एउटा त्यो भावनाका साथ मैले आफ्ना सबै कुराहरू बिर्सिएर यो मैले अघि तपाईँलाई भनिसकेँ, यो विद्रोहको क्रममा उठेका मुद्दाबाट बाहिर गएको छैन, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने एक कुरा। दोस्रो कुरा, जति पनि पोलराइजेसनहरू भइरहेको छ जेनजीमा विद्रोहमा सामेल मानिसहरूको, यो पोलराइजेसन भन्ने कुरा कसैको नियन्त्रणमा छैन। हाम्रो ग्रुमिङ, हुर्काइ सारा कुरा फरक छ, पोलराइजेसन हुनु स्वाभाविक छ।
जसरी समूहहरू बनेका छन् विभिन्न, यसलाई पनि अन्यथा लिनु न, त्यही भएर एक ठाउँमा आउनु पर्यो भनेर आज लेलेनजी सबैले चाहिँ यो गर्नुभएको, एक ठाउँमा आउने वातावरण बन्छ। र अर्को कुरा, हामी जम्मा 2 दिन लडेको हो, वर्षौँ लडेको भए हामी बिच एउटा भावनात्मक एकता बन्थ्यो, हामी एक ठाउँ उभिने वातावरण बन्थ्यो। तर आकस्मिक रूपमा एकले अर्कालाई नचिन्दै त्यो एसिमिलेसन नहुँदै भएको कारणले यो समस्या भएको छ। योबाट पनि हल भएर जान्छ। Thank you.
ल बाँकी क्वेसनहरू केही छ भने मलाई भन्नु, म गर्छु।
बाँकी केही छ भने
यो एउटा उहाँले भनेको क्वेसनमा अलिकति म यो जवाफ दिइहालौँ। कति राम्रो क्वेसन उठाउनु भएको छ कि हाम्रो साथी, नाम त मैले बिर्सेँ, अगाडि हुनुहुन्छ। यो संसद के हुन्छ, यो वास्तवमा फेरि बिउजिने हो कि के हुने हो भन्ने जुन उहाँले क्वेसन सोध्नु भएको छ, यसको दुईवटा उत्तर म तपाईँलाई प्रश्न राखिदिन्छु। मैले अघि नै सुरुमा पनि भनेको थिएँ, एउटा अदालती प्रक्रिया छ होइन। अब अदालत अहिले पनि यो संविधान बमोजिम हेर्ने हो भने अदालत जले पनि ध्वस्त भए पनि काम कारवाही अगाडि बढाएको छ, त्यहाँ मुद्दा दर्ता भएको छ, त्यहाँ संवैधानिक इजलास छ, त्यसले एउटा निकास दिन्छ। अब त्यो भोलि निकास दिँदाखेरि अब बिउतिने गरी दिन्छ कि अथवा दिँदैन त्यो अदालतले भन्ला होइन। अब बाँकी जुन अर्को एउटा निकास के छ भन्दाखेरि चाहिँ सँगसँगै फेरि यो सरकारले के भनेको छ भने अब फागुन 21 गते चुनाव गर्ने भनेर भनेको छ होइन। त्यो त अर्को संसदको लागि भने मतलब अर्को नयाँ प्रतिनिधिको लागि चुनाव गर्ने भनेको हो नि त। त्यस कारणले अब यो एकातिर अदालतको कुरालाई अहिले हामीले फेरि ठ्याक्कै लाएर अदालतले यसै गर्छ कसरी भन्ने होइन, त्यो अदालतलाई छोडिदिउँ। र व्यक्तिगत कुराहरू एउटा ओपिनियनको कुरा गर्ने हो भने चाहिँ म के भन्छु, मेरो आफ्नो ओपिनियन है यसमा चाहिँ अदालतको मान सम्मान एकदमै त्यसलाई आदर गर्दै म के भन्छु भने यत्रो आन्दोलन के को लागि भयो त? त्यही प्रतिनिधि सभा त्यही सरकारले काम नगरेर आन्दोलन गरे हो नि होइन। त्यो भएर त्यही आन्दोलनको रापतापले नै त्यो प्रतिनिधि सभा विघटन भएको हो नि, हो कि होइन भन्नु सबैलाई। हामी यो त जगजाहेर छ नि त, कहीँबाट लुकेको छैन नि। अहिले सुशीला कार्कीको सरकार पनि त्यहीँबाट बनेको हो नि त हो। त्यसले दिएको म्यान्डेट भनेको त के थियो, चुनाव गराउने हो। अब यो चुनाव हुन्छ कि हुँदैन, के हुन्छ त्यो अर्को पाटो भयो फेरि होइन, त्यो सरकारको कुरा भयो, सरकारले गराउनुपर्छ। त्यो भएर हामीले के भन्यौँ भने यो देशमा यदि लोकतन्त्र प्रजातन्त्रलाई हामीले कायम राख्ने हो भने सम्पूर्ण स्टेक होल्डरहरू, चाहे ती पोलिटिकल पार्टी हुन्, चाहे ती नागरिक समाज हुन्, चाहे ती पत्रकार समाज हुन्, जति पनि प्रोफेसनल एफएनसिसिआईदेखि लिएर सबैजना के सबैजना एकजुट भएर अब यसको निकास के हो, किन सबैको यो देश त मेरो मात्रै होइन, तपाईँहरूको मात्रै होइन, यो त 2.75 करोड नेपाली जनताको देश हो नि होइन। त्यस कारणले यो हिजो पनि के भयो भने यो 2.75 करोड नेपाली जनताको इच्छा र चाहना विपरीत काम गरेर यो समस्या आयो। अहिले पनि अब पोलिटिकल पार्टीले यो रियलाइज नगर्ने हो, सत्ता पुगेपछि मेरै सत्ता हो, मेरै देश हो, मेरै घर हो, मैले जे गरे पनि हुन्छ, यो मानसिकताबाट बाहिर आउनु पर्यो। यो चल्नेवाला छैन। यदि फेरि यही चिज अगाडि बढ्छ भने अब यहाँ फेरि अर्को ठुलो क्रान्ति हुन्छ, यो लेखेर राख्नुहोस्। त्यस कारण हामीले के भन्यो भने मैले अघि भने अब कति तपाईँ हामी मर्ने त कि तपाईँहरू मर्नुहुन्छ कि हामी मर्छौँ, आन्दोलन जो जान्छ त्यही मर्छ। त्यसले गर्दाखेरि अब यो नगरौँ, सबै टेबलमा बसौँ। यो मुलुक बनाउनको लागि सबैले गल्ती गरेको छ भने रियलाइज गर्नुहोस्, कानुन बमोजिम सजाय भोग्नुहोस् होइन। यो भन्न पाइँदैन फेरि, यो हामीले अघि नै उहाँको घोषणापत्रमा भनिसकेका छौँ, जसले करप्सन गरेर कमाएको सम्पत्ति छ, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ, त्यो सबै राज्यले कानुन बमोजिम मुद्दा चलाएर, किन ड्यु प्रोसेस अफ ल हामीले त मान्नु भयो, फेरि हामी लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ, च्याप्प समाज ठ्याक्क अब डिक्टेटरसिप होइन त्यो होइन। उत्तर कोरिया जस्तो भयो ठ्याक्क ल्यायो भने ठ्याक्क ठोकी ड्याङडिङ गरिदिने, अब त्यो यहाँ चल्दैन अहिले। त्यसले ल एन्ड अर्डर बमोजिम उनीहरूलाई कारवाही चाहिँ अब आउने सरकारले गर्छौँ र हामीले बनाउने जुन अन्तरिम सरकार छ त्यसले गर्छ भन्ने म यो चाहिँ प्रतिबद्धता तपाईँलाई जाहेर गर्छु।
जस्तो छुट्दा छुट्दै एउटा प्रश्न कार्यक्रम सञ्चालकको पनि छ, जस्तो वरिष्ठ अधिवक्ताज्यू,
यो सेकेन्डमा आएको क्वेसन एकदम राम्रो थियो कि त्यो सेकेन्डमा आएको छोडिदिनु।
कुन चाहिँ
यो जुन अहिले इमेजिन गरिरहेको छ यहाँ वक्ताहरूले पनि र विशेष गरी जेन–जी अभियन्ताहरूले पनि, अन्तरिम संसद या संसद पुनर्स्थापना विशेष गरी यदि बाइचान्स भयो भने त्यो आन्दोलनरत पक्षधरलाई पनि संसदमा प्रतिनिधित्व गर्ने गरी या अन्तरिम संसद बन्यो भने पनि प्रतिनिधित्व गर्ने गरी त्यो चाहिँ हुन सम्भव छ कि छैन?
यसको दुईवटा पार्ट छ। तपाईँले यति राम्रो क्वेसन सोध्नु भएको छ कि यो, किनभने कहिलेकाहीँ हामी के हुन्छ भने एउटा लिगल पार्टबाट कुरालाई हेर्छौँ होइन, कानुनी कुरा फेरि फरक हुन्छ, अनि हामी जेनरल पब्लिकले बुझ्ने कुरा अलिक फरक हुँदो रहेछ कि। जस्तो मैले अघि भने नि, तपाईँले सोधेको प्रश्न चाहिँ दुईवटा पार्टबाट यसको एन्सरिङ हुन्छ कि। एउटा उत्तर चाहिँ के हुन्छ भने अब यो एउटा लिगल पार्टबाट अदालतमा मुद्दा चलेको छ सर्वोच्च अदालतमा, अब यो अदालतले एउटा बोलिदियो एकछिनलाई यो संसद बिउतिन्छ भन्यो भने अब त्यो फेरि ती पुरानै आउने भयो त्यहाँ, बुझ्नु नि कुरो। अदालतले बोलिदिएर त्यहाँ आयो भने त्यो पुरानै आउँछन् त्यहाँ, त्यही केपी ओली प्रधानमन्त्री हुन्छ होइन। अब त्यसमा पाले पालोमा शेरबहादुर देउवा होला, को होला, त्यो काङ्ग्रेस एमाले माओवादी जो जो छन् अहिले त्यहाँ होइन सांसद भएर बसेका ती नै हुनेवाला छन् फेरि अदालतले गरेको कुरामा। तर सुन्नुहोस् है फेरि, तर अब हामीले जुन यो सङ्घर्ष समिति बनाएको छौँ हाम्रो अलिकति फरक छ मोडल। हामी के भनिरहेछौँ भन्दाखेरि यदि सम्पूर्ण दलहरूलाई ल्याएर यदि संसदलाई बिउताउने हो भने हाम्रो कुरा के छ भन्दाखेरि यो जेन–जीमा जति पनि मान्छेहरू यहाँ होमिनु भएको छ, हाम्रो मिनिमम मेजोरिटी त्यहाँ हुनु पर्यो के भनेको मतलब 51 भन्दा बढी हाम्रो त्यहाँ सिटहरू हामीलाई दिनु पर्यो। त्यसपछि हाम्रा जे जे एजेन्डा छन् संविधान चेन्ज, किनभने अब कानुनी प्रक्रियाबाट जानलाई त फेरि संविधानबाटै सबै चिज प्रस्तावहरू लिएर त्यसलाई कानुन बमोजिम लिगलाइज गर्दै जानुपर्छ। त्यही भएर हामीले के भन्यौँ भने पुराना दलहरू आए पनि उनीहरूले गर्दै गर्दैनन्, केही पनि गर्दैनन्। त्यही भएर हामी नै पुराना दलहरूलाई कन्भिन्स गरौँ, सबै चिज गरौँ र संसदलाई बिउत्याएर जेन–जीहरूको मेजोरिटी 51 भन्दा बढी सांसदहरू राखेर अनि त्यसपछि संविधानका एजेन्डा यो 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 परिवर्तन गर्ने भन्ने चाहिँ हाम्रो अब यो छलफलको विषय छ होइन। हामी चाहिँ त्यसरी जान चाहन्छौँ। अब बाँकी चिज हेरौँ, अब हामीले त भर्खर आह्वान गरेका छौँ, सबैजनालाई आउनुहोस् भनेर भनेका छौँ होइन। त्यसमा अब त्यो छलफल हुन्छ, कार्यक्रम हुन्छ, अगाडि बढ्छ त्यो।